आज म तपाईलाई परमेश्वरको वचनबाट केही कुराहरू बताउनेछु, त्यही कारणले आजको वचनलाई ध्यान दिएर सुन्नुहोस्। आजको वचनपछि तपाईको लाइफ नेक्स्ट लेभलमा जान्छ येशूको नाममा, आमेन। यो आजको वचनले तपाईको जीवनलाई बदल्छ, त्यो कारणले दायाँ बायाँ यताउता केही नभन्नुहोस्। आजको साथीलाई भन्नुहोस् त, आजको वचनलाई ध्यान दिएर सुन्न देऊ है, बिचमा हल्ला नगर, हल्ला गऱ्यो भने पास्टर बाबुलाई भनिदिन्छु। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। हामी आज परमेश्वरको वचनद्वारा हेर्नेछौँ येशूको रगतमा तपाईलाई चङ्गाई र छुटकारा दिने सामर्थ्य। आमेन। आज यो विषयमा म तपाईलाई केही कुरा बताउनेछु अनि आजको वचनले साँच्चै नै हृदय परिवर्तन हुन्छ, मन पनि परिवर्तन हुन्छ। एउटा कुरा तपाईँले बाइबलमा हेर्नुभयो भने येशूले यस संसारमा तपाईँको र मेरो लागि रगत बहाउनु भयो नि, त्यसको पनि ठुलो मूल्य छ मेरो प्रियहरू। आज हामीले के गर्छौँ भन्दा येशूको रगतलाई नर्मली लिएर आउँछौँ, प्रभुभोज खान्छौँ येशूको रगत भनेर, त्यस्तै येशूको आलो रगत लाउँछु भन्छौँ यत्तिकै। अनि त्यहाँबाट हामीले चाहिँ के अरे पानीलाई पास्टरमा प्रार्थना गर्दैनौँ, पास्टर बाबुले पानी येशूको रगत भनेर प्रार्थना चाहिँ यत्तिकै नर्मल के। तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यदि आज येशूको रगतलाई नर्मल सोच्नुहुन्छ भने नि तपाईँको लागि आज मैले धेरै कुराहरू ल्याएको छु। आजको वचन सुनिसके पछाडि येशूको रगतलाई तपाईँले आदर गर्न थाल्नुहुन्छ। जब येशूको रगतलाई आदर गर्नुहुन्छ, लाइफ सेम रहन्न येशूको नाममा, आमेन। अब येशूको रगतले कसरी आदर गर्नुहुन्छ भन्दा मेन कुरो तपाईँले पहिला बुझ्नु पर्यो। कुनै पनि चिज तपाईँले बुझ्नु भएन भने त्यसको आदर, त्यसको कदर तपाईँले गर्नुहुन्न। त्यो कारणले अब हेर्नु न, जस्तै पहिला म नर्मल मान्छे थिएँ, कसैले मलाई आदर पनि गर्दैन, आदर पनि गर्दैन, बाटामा भेटे पनि नदेखेर उता पर पर जान्थेँ, देखे पनि नदेखे यहीँ गएर हिँड्थेँ। तर आज म जान पनि पर्दैन, मेरो भिडियो हेरेर मलाई वाट्सएपमा मेसेज आउँछ, हजुर जय मसीह तपाईँ यस्तो उस्तो, आदर छुट्टै क्या। अब भेट्यो भने त रोएर हैरान हुन्छ। मैले भन्न खोजेको कुरा एउटा आदरको योग्य म भए परमेश्वरले मलाई बनाउन। पहिला तर मलाई कसैले पनि आदर गर्थेनन्। कारण के थियो भन्दा अब कसैले राम्रोसँग मलाई चिनेकै थिएन। अझै पनि म बाटा हिँडेँ भने कसैले मलाई चिन्यो भने चाहिँ आन्ठामा छ, तर नचिनेकाले के गर्छन्, आदरै गर्दैनन्। ए या त जा, को यो, को यो, को कहाँको मान्छे हो, को यो है। तर कोही विशेष भेट्नुपर्छ, पास्टर बाबु तपाईँलाई भेट्न पाउँछ, अरे रोएर त्यहाँ उद्वास हुन्छ। काठमाडौँ जानुपर्छ, झन् त्यहाँ सब विशेष रोएर पास्टर बाबा तपाईँ हाम्रो घरमा आइदियो हुन्थ्यो, कति इच्छा थियो, यो थियो त्यो थियो फलान निस्कनु। भन्न खोजेको जसले चिन्यो उसैले के गर्यो, आदर गर्यो। त्यो कारणले आज म तपाईँलाई येशूको रगतलाई यसरी चिनाउने छु कि तपाईँले आजदेखि येशूलाई पनि, येशूको रगतलाई पनि आदर गर्न थाल्नुहुन्छ येशूको नाममा, आमेन। अब सुन्नुहोस्, पहिला के हुन्थ्यो भन्दा मैले अस्ति पढ्दै थिएँ उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेवी, गन्थी, व्यवस्था, योसु मैले सकेँ लगातार पढेर। अनि यो कुरा पढ्दै गर्दा सक्दै गर्दा मैले के कुराहरू भेटाएँ मेरो प्रियहरू भन्दा धेरै कुरा मैले भेटाएँ त्यहाँनिर। पहिलो कुरा के भेटाएँ भन्दा परमेश्वरले तिनवटा कुरा बना भन्नुभयो रहेछ। पहिला बाहिरी आँगन, अनि पवित्र स्थान, त्यसपछि महापवित्र स्थान। तिनवटा कुरा चाहिँ परमेश्वरले बनाउनु भएको रहेछ। अनि बाहिर
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
आँगनमा के हुँदो रहेछ भन्दा बलिदान गर्ने। अब मान्छेले पाप गर्यो भने ल मैले पाप गरेँ, मेरो पापको क्षमा होस् है भनेर चाहिँ त्यहाँ चाहिँ जो जो मान्छेले पाप गरे उसले आफ्नो भेडा अब के के हुन्छ लिएर आएर त्यहाँनिर चाहिँ अब भनौँ न निस्कोट थुमा ल्याएर बलि गर्नुपर्ने, अनि त्यसले गर्दा चाहिँ उनीहरूको पाप क्षमा हुने, त्यो टाइपको सिस्टम त्यहाँनिर रहेछ बाहिरी आँगनमा। त्यसपछि बाहिरी आँगनपछि अलिकति भित्र पवित्र स्थान, त्यो पवित्र स्थानमा चाहिँ रोटीहरू राखेको थियो, पुजारीहरू गएर त्यहाँनिर चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने, यता त्यता गर्ने कुराहरू त्यहाँनिर पवित्र स्थानमा थियो। तर महापवित्र स्थान एउटा यस्तो स्थान थियो, त्यहाँ चाहिँ मेन तोकिएको प्रधान पुजारी मात्रै भित्र जान पाउने, अरू भित्र जान नपाउने नियम रहेछ। त्यो प्रधान पुजारी पनि वर्षमा एकचोटि मात्रै जान पाउने, त्यही पनि इजरायलीहरूको पापहरू सबै इजरायलीको, एउटाको होइन फेरि सारा समुदायको पापलाई ढाक्नको लागि रगत लिएर गएर परमेश्वरको वेदीमा छर्ने काम, परमेश्वरको त्यो सन्दुक त्यहाँभित्र महापवित्र स्थानमा थियो, त्यसमा छर्ने काम चाहिँ अब त्यो भनौँ न अब प्रधान पुजारीले गर्ने काम गर्ने रहेछ।
भनेपछि रगत बगाएपछि अथवा रगत चाहिँ त्यहाँ दिएपछि बल्ल पापको क्षमा हुने भन्ने कुरा चाहिँ पहिलेदेखि रहेछ। हिब्रू 9:22 पनि त्यही कुरा गर्छ, हो कि होइन? अब यो कुरा तपाईँले हेर्नुभयो नि त। अनि मैले चाहिँ भन्न खोजेको कुरा प्रस्थान 25 देखि 40 पढ्नुभयो भने यी कुराहरू बनाएको कुराहरू छन्। अनि यो कुरा अब हामीले त्यहाँ पढ्न अलिकति झ्याउ लाउँछ, तर त्यो पढ्न झ्याउ नमानिकन यदि बुझेर पढ्ने हो भने त्यहाँनिर गहिरा कुराहरू रहेछन्। परमेश्वरले लगभग लगभग तपाईँको 60 फिट उचाइ यानि कि लगभग लगभग 18 मिटर अग्लो, 18 मिटर अग्लो चाहिँ परमेश्वरले के गर्नुभएको रहेछ भन्दा त्यो महापवित्र स्थानको उचाइ त्यति लामो बनाउनु भएको, पर्दा त्यति माथिबाट तलसम्म पर्दा भन्नुहुन्छ भने लगभग तपाईँको 4 देखि 6 इन्च यत्रो मोटो पर्दा त्यो महापवित्र स्थानमा लगाइएको। किन भन्दा त्यहाँनिर चाहिँ कोही पनि नजाउन्, जो पनि त्यो पुजारी पनि नजाउन्, त्यो जाने भए ओन्ली प्रधान पुजारी, त्यही पनि परमेश्वरले यो जानुपर्छ भनेर भन्छ त्यो मात्रै जान पाउने। त्यही पनि इजरायलीहरूको पापहरू अब क्षमा होस् भनेर त्यो रगत छर्नलाई महापवित्र स्थानमा एउटा प्रधान पुजारी जाने रहेछ। तर प्रभु येशूले के गर्नुभयो भन्दा, मैले अझ बिहान नि म मत्तीको पुस्तकतिर अलिकति हेरेको त त्यहाँनिर म यो कुरा मैले भनौँला मैले सोचेको थिइनँ, तर परमेश्वरले यस्तो तरिकाले खोल्नुभयो। एकचोटि मत्तीको पुस्तकमा 27 अध्यायको हामी लगभग 51 पदतिर जानेछौँ। त्यहाँनिर हेर्नुहोस् यस्तो गजब कुरा, जब येशू ख्रीष्टको बलिदान भयो, येशू ख्रीष्ट क्रुसमा जानुभयो नि, त्यहाँनिर एउटा कुरा आयो। एकजनाले पढिदिनुहोस् त मत्तीको पुस्तक लगभग हामी 27 अध्यायको हामी 51 पद पढ्नेछौँ। एकजनाले पढ्नुहोस् अनि म तपाईँलाई बुझाउँछु है त। पढ्नुहोस् त एकजनाले, चर्को स्वरमा पढिदिनुहोस् त।
त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म
त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेससम्म
दुई भाग भएर च्यातियो।
दुई भाग गरेर च्यातियो।
जमिन काप्न लागे।
ल जमिन काप्न त आफ्नो ठाउँ छ। मेन कुरा मन्दिरको पर्दा टुप्पादेखि लिएर फेससम्म च्यातियो अरे। सुन्नुहोस् है, यदि फेदबाट च्यातेको भए नि मानिसहरूले च्यातेको भन्न हुन्थ्यो अरे। तर येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो नि, प्रभु क्रुसमा मर्ने बित्तिकै टुप्पादेखि लिएर फेससम्म मन्दिरको पर्दा च्यातियो। त्यो पर्दा चाहिँ महापवित्र स्थानको पर्दा थियो क्या। त्यो पर्दालाई येशूले आफ्नो बलिदानद्वारा च्यात्नुभयो। सुन्नुहोस् है, अब म अझै गएर म तपाईँलाई बुझाउँछु त्यो बलिदानद्वारा किन च्यात्नु पर्ने थियो। तपाईँले हेर्नुभयो भने के छ रियालिटी भन्दा, पावलले भन्छन् म तेस्रो स्वर्गसम्म पुगेको थिएँ भन्छन् पावलले आत्मामा। भनेपछि तेस्रो स्वर्ग पनि रहेछ भन्ने कुरा। अनि हामीले हेऱ्यौँ भने हिब्रू 4:14 प्रभु येशू स्वर्ग हुँदै जानुभयो अरे परमेश्वरसँग। कहाँ जानुभयो अरे? स्वर्ग हुँदै जानुभयो अरे। आकाश हुँदै स्वर्ग जानुभयो, पुग्नुभयो भनेन। एकचोटि पढाउँ त हामी हिब्रू 4:14 एकजना पढिहाल्नुहोस् फटाफट खोलेर। हिब्रू 4:14 यो वचनमा तपाईँलाई बुझाउँदैछु, गहिराइमा बुझ्नुहोस्। तपाईँले बुझ्नुभयो भने नि तपाईँको लाइफ सेम रहन्न कि। सुन्नुहोस् है ध्यान दिएर। पढ्नुहोस् त 4:14।
आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू
आकाश छिचोलेर जानुभएको परमेश्वरका पुत्र येशू
हाम्रो महान प्रधान पुजारी हुनुभयो।
महान प्रधान पुजारी। अब अघि मैले तपाईँलाई भनेको थिएँ महापवित्र स्थानमा जानको लागि महान के अरे प्रधान पुजारी मात्रै जान पाइन्छ त्यहाँ, जो परमेश्वरबाट चुनिएको महान होइन, त्यहाँ चाहिँ जान पाउने भनेको प्रधान पुजारी। तर येशू त प्रधान पुजारी होइन, तर महान पवित्र महान प्रधान पुजारी भनेर उहाँलाई भन्यो। पढ्नुहोस् त फेरि अगाडि, पढ्नुहोस् त।
हुनाले हामी पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ।
ल हेर्नुहोस्, हामीले विषय थामिराख्नु। अब यहाँ अझ यहाँनिर चाहिँ के अरे ऊ रहेछ, अझ हिब्रूमा हामी हेऱ्यौँ भने अब हिन्दी बाइबल पढ्दा पनि त्यहाँनिर स्वर्ग होता हुआ भनेर चाहिँ त्यो हिन्दीमा क्लियरली भन्छ, यहाँ अझ आकाश भनेको रहेछ। हुन्छ, मैले भन्न खोजेको कुरा वास्तवमा परमेश्वरले चाहिँ स्वर्ग चिर्दै उहाँ परमेश्वर भएको ठाउँमा जानुभयो अरे। त्यो यसको अर्थ हामी के बुझ्न सक्छौँ भन्दा, एकचोटि फेरि हिब्रू 10:19 एकछिन पढौँ, म बुझाउँछु, ध्यान दिनुहोस् है। हिब्रू 10:19 हेर्नुहोस् है, म बुझाउँछु, नबोल्नुहोस् है। हिब्रू 10:19।
यसकारण भाइयो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ।
यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा पस्ने साहस हामीलाई हुन्छ। के द्वारा अरे? येशूको रगतद्वारा। के द्वारा अरे? येशूको रगतद्वारा। सुन्नुहोस्, अब अलिकति बुझाउँछु म। महापवित्र स्थान यस्तो ठाउँ हो जहाँ चाहिँ नर्मल विश्वासी त जानै पाउन्न। यहाँसम्म कि नर्मल पुजारीहरू जो छन् उनीहरू पनि पवित्र स्थानसम्म मात्रै जान पाउने। त्यो पुजारी पनि कता जान्छन् कि जो जान्छ नि त्यो मर्थ्यो सिधै, मृत्युदण्ड परमेश्वरले दिनुहुन्थ्यो। त्यहाँ भएर परमेश्वरले मोटो पर्दा उनीहरूको बीचमा राखिदिनु भयो। लगभग 4 देखि 5 इन्च भनेको अब कति मोटो होला तपाईँ आफै बुझ्नुहोस्। त्यति मोटो पर्दा, लगभग 4 देखि 6 इन्चको पर्दा परमेश्वरले त्यो महापवित्र स्थान र पवित्र स्थानको बिचमा राखिदिनु भएको थियो, ताकि त्यहाँ जो पनि जान नसकोस् भनेर। महिनामा एक, के अरे वर्षमा एकचोटि प्रधान पुजारी मात्रै रगत लिएर महापवित्र स्थानमा जाने गर्थे इजरायलीहरूको पापलाई ढाक्नको लागि। तर तपाईँले बाइबल पढ्नुभयो भने हिब्रू 9:22, 23, 24, 25, 26 पढ्नुभयो भने त्यहाँनिर के छ भन्दा रगत बिना पापको क्षमा हुन्थेन, त्यही कारणले रगत बहाइयो। अनि त्यो रगत चाहिँ भेडा अथवा चाहिँ यो भनौँ न अब कुनै पनि बोका त्यस्तो त्यस्तो त्यसको रगत होइन, तर यो रगत चाहिँ येशूको रगत थियो जो एकचोटि बहाएर सदाकालको लागि मानिसको पापलाई क्षमा दिने काम गर्थ्यो भन्ने कुरा त्यहाँ गर्छ। अब सुन्नुहोस्, अघि मैले तपाईँलाई भने वर्षमा कतिचोटि अरे प्रधानमन्त्री जान पाउने? एकचोटि। त्यही पनि भेडा अथवा केहीको रगत लिएर इजरायलीहरूको पापहरू क्षमा होस् भनेर त्यहाँ चाहिँ प्रभु परमेश्वरको अगाडि प्रधान पुजारी, त्यही पनि तोकिएको पुजारी, यो मात्रै अरू कोही होइन भन्छ, त्यो मात्रै जान पाउने, महापवित्र स्थानमा कोही पनि जान नपाउने। तपाईँहरूले घोडा टेकेर प्रार्थना गर्नुहुन्छ नि आफ्नो प्रेयर रुममा, त्यो तपाईँलाई पहिला अलाउ थिएन। तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, त्यो महापवित्र स्थानमा डाइरेक्ट परमेश्वरसँग तपाईँ पुकार्नुहुन्छ नि अहिले, त्यो महापवित्र स्थानमा तपाईँ डाइरेक्ट जाने अलाउ थिएन। तर हिब्रू 10:19 अघि साबित गर्यो कि येशूको रगतद्वारा नै हामी महापवित्र स्थानभित्र पस्ने चाहिँ भनौँ न त्यो के भन्छ हिम्मत गर्छौँ, त्यो बिना हामी जान सक्दैनौँ। भन्न खोजेको येशूको रगत तपाईँको लागि एउटा बाटो हो मेरो प्रियहरू, परमेश्वरको ठाउँमा जानको लागि। पहिला तपाईँ डाइरेक्ट जान पाउनुहुन्थेन, येशूको रगत बिना तपाईँ जान पाउनुहुन्थेन। मैले भने नि महापवित्र स्थानको त्यो पर्दा कति मोटो, तर बाइबलले के भन्छ भन्दा मन्दिरको पर्दा टुप्पोदेखि लिएर फेससम्म च्यातियो। त्यो पर्दा च्यातिनु पर्ने कारण के थियो भन्दा परमेश्वरले त्यो ढोका खोलिदिनु भएको येशू ख्रीष्टको बलिदानद्वारा, उहाँको रगतद्वारा जुन पर्दाले तपाईँलाई र मलाई महापवित्र स्थानमा जानबाट छेकेको थियो, त्यो पर्दालाई येशूले जरैदेखि च्यातिनु भयो येशू मसीहको सामर्थ्य नाममा, आमेन। आज तपाईँ र म महापवित्र स्थानमा गएर परमेश्वरलाई पुकार्न सक्छौँ येशूको नाममा, आमेन। येशूको बलिदानद्वारा येशूको नाममा, आमेन। येशूको रगतद्वारा, येशूको रगतले तपाईलाई महापवित्र स्थानमा जानको लागि अलाउ गरिदियो क्या। अब यो येशूको रगतले तपाईलाई एउटा बाटो बनाइदियो। यो येशूको रगतले अझ के पनि हेर्नुहोस् है एकचोटि, हामी एफिसीको पुस्तक 1:7 पढाउँदै एकजनाले एफिसीको पुस्तक 1 अध्यायको 7 पद हामी पढ्नेछौँ, त्यसपछि म तपाईँहरूलाई बुझाउनेछु अझै। पढ्नुहोस् त एफिसी 1:7 पढ्नुहोस् त एकजनाले। एफिसीको पुस्तक 1 अध्यायको 7 पद पढ्नुहोस् त तर्को स्वरमा।
उहाँको अपार अनुग्रह
उहाँको अपार अनुग्रह अनुसार
अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ।
ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, पापको क्षमा पाउँछौँ। अझ हिन्दीमा छुटकारा भन्छ क्या, नेपाली बाइबल अलि स्पष्ट गरेन, तर हिन्दीमा तपाईँले हेर्नुभयो भने छुटकारा भन्छ। अब त्यो छुटकाराको अर्थ अझ हामी हिब्रू बाइबलतिर पनि गयो भने त्यस्तो कुराहरू हामी भेटाउँछौँ। अब यसको रियल अर्थ के हो त सुन्नुहोस्। अब म तपाईँलाई के भन्छु भन्दा येशूको रगतमा नि जुन त्यो मन्दिरको पर्दा च्यातिदियो नि, त्यो मन्दिरको पर्दा च्यातेर एउटा कुरा के साबित गरिदियो भन्दा तपाईँ आफ्नो पापै पापले भरिए तापनि, सुन्नुहोस् है, अब जस्तै इजरायलले एकजनाले पाप गर्यो, उसको पाप क्षमा हुनको लागि अब उसले गएर आँगनमा गएर आफ्नो पाप क्षमा गरेर आयो, तर सबैजनाको पाप क्षमा हुनको लागि वर्षमा एकचोटि महापवित्र स्थानमा रगत लिएर परमेश्वरको अगाडि जान पर्थ्यो। तर प्रभु येशूले के गर्नुभयो भन्दा त्यो महापवित्र स्थानको रगत जुन त्यो पर्दा थियो टुप्पोदेखि लिएर फेससम्म च्यातेर आफ्नो रगत लिएर गएर तपाईँको र मेरो पापलाई सदाकालको लागि उहाँले ढाकिदिनु भयो येशूको नाममा, आमेन। अनि तपाईँको र मेरो पाप जब परमेश्वरको अगाडि ढाकिन्छ तब तपाईँ र म परमेश्वरसँग के अरे भनौँ न नजिक भएर रिलेसनमा गाडिन्छौँ, तपाईँ र म चाहिँ परमेश्वरसँग गाँसिन्छौँ। अनि उहाँले भन्नुहुन्छ अब तेरो पाप क्षमा भयो, त अब दास होइन, तर येशूको बलिदानद्वारा अब त मेरो छोरा भइस् भन्नुहुन्छ, आमेन। अनि हामी छोराछोरी हुनुको फाइदा, येशूको रगत हामीसँग हुनुको फाइदा के छ भन्दा येशूले हामीलाई हाम्रा पापहरूबाट क्षमा दिने काम मात्रै होइन, तर हाम्रो बिमारीबाट हामीलाई आजाद गर्ने काम पनि गर्नुहुन्छ येशूको नाममा। आमेन। हाम्रो समस्याबाट बाहिर निकाल्ने काम गर्नुहुन्छ। उहाँको रगतले नै हामीलाई विजय दिएको। वास्तवमा शैतान डराउने येशूको रगतसँग हो। तपाईँले अब म तपाईँलाई के भन्छु भन्दा सुन्नुहोस् है, निस्तार चाडको थुमा तपाईँलाई याद छ? प्रस्थान 12 अध्याय पढ्नुभयो भने त्यहाँदेखि इजरायलीहरूले एउटा आज्ञा दिएको थियो। के भनेको थियो इजरायलीहरूलाई भन्दा, अब तिमीहरूले चाहिँ के गर भन्दा, अब एउटा चाहिँ एक वर्ष पुगेको एउटा निष्कोट थुमालाई लिने, त्यसलाई बलि गर्ने, अनि त्यसको रगत लिएर कहाँ लाउने? ढोकाको चौकसमा लाउने। यदि तिमीहरूले त्यसरी ढोकाको चौकसमा लायो भने त्यो विनाशको आत्मा भन्न खोजेको त्यो मिश्रीहरूको जेठाहरू हुन्छन् नि, ती सबैलाई मार्न, गाई वस्तुको पनि जेठा, मिश्रीहरूको जेठा, सबैलाई मार्नको लागि परमेश्वरले एउटा विनाशको आत्मा त्यहाँनिर पठाउँदै हुनुहुन्थ्यो। त्यो विनाशको आत्माबाट बच्नको लागि एक वर्ष पुगेको निष्कोट थुमालाई बलि गरेर त्यसको रगतलाई ढोकाको चौकसमा लाऊ, त्यो विनाशको आत्मा आउँदै गर्दा त्यो रगत देखेर तिमीहरूलाई छुन पनि छुँदैन, सिधै गएर मिश्रीहरूलाई मात्रै मार्ने काम गर्छ भनेर परमेश्वरले भन्नुभयो। अनि इजरायलीले त्यस्तै गरे। के गर्यो? रगतलाई ढोकाको चौकसमा चारैतिर लगाएर के गर्यो भन्दा उनीहरू चाहिँ भित्र बसे, ढोकाभित्र। जब उनीहरू त रगत लाएर बाहिर रगत लगाएको थियो, भित्र रगतभित्र उनीहरू भित्र बस्यो नि, त्यहाँनिर विनाशको आत्मा आउँदा एउटा इजरायलीको जेठाहरू पनि मरेनन्, सब इजरायलीहरू बाँचे। तर मिश्रीहरूको सब जेठाहरू मरे, उनीहरूको गाई वस्तुका जेठा पनि मरे, त्यहाँ बाख्राहरूको जेठा थियो होला, त्यहाँनिर चाहिँ कति के अरे गाई बाख्राहरू के के पालेका थिए, ऊँटहरू पालेका थिए, सबैको जेठा के भयो भन्दा त्यहाँनिर मरे मेरो प्रियहरू। तर परमेश्वरले इजरायलीहरूको एउटा कपालको रौँ त छोडिदिनुहोस्, एउटा कुकुरलाई पनि परमेश्वरले मार्नु भएन। आमेन। कारण के थियो भन्दा ढोकोको चौकसमा के लगाइएको थियो? थुमाको रगत लगाइएको थियो। सुन्नुहोस्, अब यदि इजरायलीहरूले त्यो बेलामा एउटा थुमा जो चाहिँ अब बलि गरेर परमेश्वरले भन्नुभयो, त्यो थुमा एउटा भेडाको रगत अथवा केहीको रगत लाएर उनीहरू त्यो विनाशको आत्माबाट बाँचे भने नि, परमेश्वरले आज तपाईँको लागि येशू ख्रीष्ट पठाउनु भएको छ र उहाँले भन्नुभएको छ येशूको रगत ला। येशूले आफ्नो रगत तपाईँको लागि दिनुभएको छ। सोच्नुहोस्, तपाईँले यदि आफ्नो येशूको रगत आफ्नो ढोकामा दिनदिनै लाउन थाल्नुभयो भने तपाईँको जीवनमा कति सुरक्षा आउँछ। तपाईँ चाहिँ जता जाँदा पनि येशूको आलो रगत लाउँछु भनेर हिँड्न थाल्नुभयो भने तपाईँको जीवनमा कसरी सुरक्षा आउँछ? अचम्म रीतिले तपाईँको जीवनमा काम हुन थाल्छ मेरो प्रिय। तर हामी के गर्छौँ भन्दा येशूको आलो रगतलाई हामीले कहिले पनि आफ्नो जीवनमा लाउँदैनौँ। अब तपाईँ चर्चमा आउनुहुन्छ, प्रभुभोज लिनुहुन्छ, प्रभुभोज हामीले के भनेर खान्छौँ? येशूको शरीर र रगत भनेर। सुन्नुहोस् है, अब यदि इजरायलीहरूले ढोकाको चौकसमा एउटा भेडाको रगत लाएर त उनीहरू सुरक्षित हुन सक्छन् भने येशूको रगत तपाईँले यहाँ पिउनुहुन्छ प्रभुभोजमा, हो कि होइन भन्नुहोस् न? तपाईँले चाहिँ दाखरसलाई येशूको रगत भनेर दाबी गरेर, त्यो जुसलाई येशूको रगत भनेर दाबी गरेर तपाईँले पिउनुहुन्छ। त्यो रगतले तपाईँको ओठलाई छुन्छ, तपाईँको घाँटीलाई छुन्छ, तपाईँको आन्द्रालाई छुँदै पेटमा पुग्छ, तपाईँको पुरा शरीरलाई उसले छोइरहेको हुन्छ। सुन्नुहोस्, तपाईँको पुरा शरीरलाई त्यो येशूको रगतले छोइरहेको हुन्छ। यदि निस्तार चाडको थुमालाई चाहिँ उनीहरू इजरायलीहरूले भेडाहरूको रगत लाएर उनीहरू सुरक्षित हुन सक्छन्, उनीहरू चाहिँ मर्दैनन्, उनीहरू बाँच्छन् भने आज तपाईँभित्र त येशूको रगत गएको छ। अनि येशूको रगत तपाईँको शरीरभित्र गएको छ भने तपाईँ कसरी बिमारी हुन सक्नुहुन्छ? बिमारी तपाईँको शरीरमा कसरी टिक्न सक्छ? समस्या तपाईँको जीवनमा कसरी टिक्न सक्छ? दुःख कष्ट तपाईँको जीवनमा कसरी टिक्न सक्छ? टिक्न सक्दैन। किनभने अहिले भन्दा 2000 वर्ष अगाडि नै येशू हाम्रो लागि बलि भएर त्यो जुन मन्दिरको पर्दा छ त्यसलाई च्यातेर आफ्नो रगत परमेश्वरको अगाडि गएर दिइसक्नु भएको छ। अब त्यो रगत प्रभुले भन्नुभएको छ, यो रगतद्वारा तिमी छुटकारा हुन्छौ। अब यदि इजरायलीहरू निस्तार चाडको थुमाको रगत लाएर सुरक्षित हुन सक्छन् भने तपाईँ त येशूको रगत पाउनुभयो, तपाईँ कसरी सुरक्षित हुन सक्नुहुन्न र? तपाईँको बिमारी कसरी रहन सक्छ र? यसो पिउनुहुन्छ, येशूको रगतलाई तपाईँले के गर्नुहुन्छ अरे? पिउनुहुन्छ। तर मान्छेले बुझ्दै बुझ्दैन। सुन्नुहोस्, अब येशूको रगत अति नै शक्तिशाली थियो। हामीले भन्छ पास्टर हामीले त रगत कहाँ खाएको त नि, हामीले त दाखरस पो खाएको। तपाईँले दाखरस सोचेर खानुभएको छ, त्यही भएर तपाईँको जीवनमा अहिलेसम्म सुधार छैन, तपाईँको जीवन बनेको छैन। तर तपाईँले त्यो दाखरसलाई, जस्तै इजरायलीहरूले पनि भन्न सक्थ्यो नि त, परमेश्वर तपाईँले त भेडाको रगत दिनु, यो त भेडाको रगतले के हामीलाई बचाउँछ र? अब परमेश्वरको रगत अथवा केही मूल्यवान चिजको रगत भए पो, यो त हामीले दिनरात देखेको, यसलाई मैले चराएको, मैले हुर्काएको, यसको रगतले मलाई बचाउला भन्न सक्थ्यो त्यहाँनिर इजरायलीहरूले। तर उनीहरूले त्यसो भनेनन्। उनीहरूले के गरे? परमेश्वरले जे भन्नुभएको छ हामी मानौ, माने। येशूको त्यो परमेश्वरको त्यो आज्ञा मानेर त्यो थुमालाई येशूको रगत जस्तै सोचेर उनीहरूले ट्याक्क लगाइदिए आफ्नो ढोका। विनाशको आत्माले छुन सक्यो? सकेन। यदि एउटा थुमाको रगतले उनीहरूलाई विनाशको आत्माले छुन सक्दैन भने येशूले बाइबलमा क्लियर गरिदिनु भएको छ, कोर्राको चोट खाएर निको तिमीहरू भयो भनेर, आफूले बेइज्जत सहेर ल तिमीहरूले इज्जत पायो भनेर, आफू मरेर ल म मृत्युमाथि विजय भएँ, अब तिमीहरूको चाहिँ दुर्घटनामा मृत्यु हुने छैन, फलाना ढिस्कानामा मृत्यु हुँदैन, बिमारी भएर मृत्यु हुँदैन तिमीहरूको भनेर उहाँले चाहिँ मृत्युमाथि विजय भएर बौरी उठिदिनु भयो। अनि आफ्नो रगत पनि बगाएर देखाउनु भयो, हेर मेरो रगत, मेरो रगतले तिमीलाई छुटकारा दिन्छ, उहाँको रगतले हामीलाई उद्धार दिन्छ, उहाँको रगतले हामीलाई छुटकारा दिन्छ। हामी एफिसीको पुस्तक 1:7 पढ्यौँ, हिन्दी बाइबलमा पढ्यौँ भने येशूको लहुले हामीलाई छुटकारा दियो भन्ने कुरा गर्छ त्यहाँ। अब के कुराबाट छुटकारा दियो त? येशूको रगतले बिमारीबाट छुटकारा दियो, येशूको रगतले हामीलाई समस्याबाट छुटकारा दियो, येशूको रगतले हामीलाई हारको जीवनबाट छुटकारा दियो, येशूको रगतले हामीलाई पापबाट छुटकारा दियो भनिन्छ हामीले। तपाईँले सोच्नुहुन्छ मेरो पाप खै, म त पापी, मेरो जीवनमा परमेश्वरको काम छैन होला। हो, तपाईँले कतिपटक पाप गर्नुहुन्छ, तपाईँलाई मण्डलीबाट अनुशासनमा राखिन्छ, आठ ठाउँ छ, तर त्यो अनुशासनमा राखेन भने परमेश्वरको क्रोधान झन् खतम हुन्छ भनेर चाहिँ त्यो अनुशासनमा राख्ने कुरा अथवा तपाईँ सुध्रिनुहोस् भनेर राखेको कुरा हो। तर त्यो पापले तपाईँलाई अड्काइराख्दैन। तपाईँको हृदयदेखि पश्चाताप छ भने नि तपाईँ आफ्नो पापलाई चाहिँ त्यहीँ सकाउन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, ए पाप सुन यहाँ ध्यान दिएर, शैतान घरिघरि मेरो माइन्डमा उटुङ पुटुङ कुरो खेलाएर त पापी त निको हुन सक्दैनस् नभन। किनभने महापवित्र स्थानको पर्दालाई पनि येशूले टुप्पोदेखि लिएर फेसम्म च्यातेर मलाई भित्र छिर भनेर देखाउनु भएको छ। अनि उहाँले भन्नुहुन्छ म तसँग छु, म तँलाई कुनै रीतिले पनि त्याग्ने छैन। यसको मतलब म जब पाप गर्छु त्यो पापबाट म जब हृदयदेखि पश्चाताप गरेर प्रभु अब म यो पाप गर्दिनँ भनेर त म पश्चाताप गर्छु हृदयदेखि, तब येशू मेरो सामने खडा भएर पितासँग आफ्नो रगत देखाएर यी मेरो रगतले मैले यसलाई धोइदिए भन्नुहुन्छ। अनि मैले मागेको कुरा पिताले मलाई फेरि दिनुहुन्छ भनेर हामी विश्वास राख्नु पर्यो क्या। किनभने येशूको रगतले मात्रै तपाईँलाई चाहिँ आजाद गरेको, येशूको रगतले मात्रै तपाईँको पापलाई धोएको मेरो प्रियहरू। त्यही कारणले येशूको रगतलाई लाउने, येशूको आलो तपाईँ हिँड्नुहुन्छ, म बाटोमा हिँड्दै गर्दा, मैले आजभोलि घोषणा गर्दा त्यो म बाटोमा हिँड्दै गर्दा हो जहाँ जहाँ म जान्छु त्यो ठाउँमा येशूको रगत लाउँछु, म जाने साधनमा येशूको रगत लाउँछु, मेरो घरमा येशूको रगत लाउँछु, मेरो परिवारमा, मेरो सन्तानमा, मेरो बुढीमा, मेरो बुढामा, फलानो ढिस्कानो के के सबैमा येशूको रगत लाउँछु, येशूको आलो रगत लाउँछु। शैतान सुन भाग, येशूको रगतले जीवनलाई कभर गर्छु भन्छु। दुष्ट आत्माले केही पनि गर्न सक्दैन, किनभने येशूको रगत त्यहाँ आयो। अझ एकजनालाई भन्दै थिएँ, येशूको त्यो दुष्ट आत्मा निस्क्यो, तपाईँलाई म तेल प्रार्थना गरेर दिन्छु है अब भनेको त दुष्ट आत्मा प्रकट, ए हुँदैन हुँदैन हुँदैन, तेल हुँदैन। किन? मलाई पोल्छ। किन पोल्छ? येशूको रगत भएर पोल्छ अरे। आमेन। भन्न खोजेको दुष्ट आत्मा त डराउने भयो नि त, कोसँग? येशूको रगतसँग। तपाईँको विश्वासले जित्ने कुरा हो त्यो। तपाईँले पानी लिनुहुन्छ, येशूको रगत भनेर मैले दाबी गर्दैछु, यो येशूको रगतै हो जसले मलाई छुटकारा दिन्छ भनेर तपाईँले चाहिँ खानुभयो भने छुटकारा हुन्छ। तर हे पानीलाई रगत भन्छ, बौलाएर रहेछ क्या भन्नु भने त्यो हुन्छ, हुन्छ नि त कोही ए के येशूको रगत क्या, के येशूको रगत, धैत पानीलाई येशूको रगत भन्ने यार। पानी हुन्छ, दाखरस लिएर आऊ, दाखरस येशूको रगत हुन्छ, अरू हुँदैन। हेर्ने त दाखरस पनि कहाँ रगत हो त नि, दाखरस दाखरसै हो, पानी पानी नै हो, तेल तेलै हो। तर हामीले विश्वास गरेर घोषणा गर्ने कुरामा भर पर्छ क्या। अनि यही कुराले तपाईँलाई छुटकारा लिएर जान्छ मेरो प्रियहरू, छुटकारा तपाईँलाई दिन्छ। किनभने मैले भनिहालेँ येशूको रगतमा त शक्ति छ। अब तपाईँले प्रभुभोज लिनुहुन्छ, महिनामा एकचोटि लिने बानी छ कतिको, हप्तामा के अरे पहिलो महिनामा अथवा जुन पनि महिनाको पहिलो हप्ता लिने बानी छ कति मण्डलीहरूको, महिनामा एकचोटि, कतिको दुईचोटि, कतिको महिनै पछि हप्तै पछि लिन्छन्, त्यो आन आन ठाउँमा छ। तर मेन यहाँनिर के छ भन्दा जब तपाईँले त्यो येशूको शरीर येशूको रगत लिनुहुन्छ नि, यूहन्ना 6:53 भन्छ जसले मेरो शरीर रगत खान्छ त्यसमा जीवन हुन्छ, तर जसले खाँदैन त्यसमा जीवन हुँदैन। अब जीवन कस्तो जीवन हो त? अब के येशूको शरीर रगत हामीले खायौँ भने हामीमा जीवन आउँछ अरे। अब त जीवन कस्तो खालको जीवन भनेको त? के तपाईँ मर्नुभयो भने तपाईँको जीवन भयो? भयो र तपाईँको जीवन मरेपछि हुँदैन। एउटा असल जीवन, एउटा अनन्तको जीवन, एउटा चाहिँ भनौँ न अब कहिले नमर्ने जीवन भनेर त्यो चाहिँ अब हामीले आत्मिक जीवनलाई कुरा गर्छौँ। तर यहाँनिर येशूले जीवनको कुरा गर्दै हुनुहुन्छ, जसले खाँदैन त्यसमा जीवन रहँदैन। यानि कि येशू रहनुहुन्न, प्रभुको शरीर प्रभुको रगत लिनु भएन भने। येशूको शरीर येशूको रगत लिनु भनेको तपाईँको शरीरभित्र जानु हो। जब त्यो तपाईँको शरीरमा जान्छ, अब आफै बुझ्नुहोस् न, अब डक्टरको दबाई खाँदा चाहिँ तपाईँलाई निको हुने, अब येशूको रगत खाँदा झन् के होला त्यो सोच्नु पर्यो। किनभने येशूको रगतमा तपाईँलाई छुटकारा दिने सामर्थ्य छ। जब तपाईँले खानुहुन्छ तपाईँको शरीरमा गयो, अब तपाईँको बडीहरू सबैले छुन्छ, त्यसले घाँटी छुन्छ, गायो यो के अरे घाँटी छुन्छ, यहाँ छाती छुन्छ, ए पेट सेट सब तपाईँको किडनी पनि सबै छोयो, सबै तपाईँको येशूको नाममा चङ्गाइ भयो, येशूको नाममा, आमेन। त्यो सोच राख्न पर्यो। छैन अब पानी प्रार्थना गरेर त्यो घट घट पर्छ, येशूको रगत घटा घट पर्छ, म निको भएँ। अनि एकछिन पेट दुख्छ, ए पास्टर बाबुले प्रार्थना भएन यार यसले पनि, त्यो शैतानले देखाएको, खै त निको भएको त्यो, हेर हेर कहाँ निको भयो, ए येशूको रगत खाएको मैले, येशूको रगत निको नभएर हुन्छ भन्ने हो। टाउको दुखेन टक्क दबाई खाइदिनुहुन्छ, एकछिनपछि के हुन्छ, निको हुन्छ। अनि निको भयो भने हो निको भयो निको भयो रमाउनुहुन्छ, येशूको रगत खानुहुन्छ, निको निको भयो भने प्रभु धन्यवाद नै छैन। येशूको रगतमा शक्ति छ तपाईँलाई चङ्गाइदिने, त्यो दाबी गरेर खानु पर्यो, त्यो दाबी गरेर लानु पर्यो। तपाईँ हिँड्ने बाटो जताततै जताततै तपाईँ येशूको रगत लाउनुहुन्छ, त्यो निस्तार चाडको थुमाले त अब त्यो रगतले त उनीहरूलाई बचाए विनाशको आत्माबाट भने तपाईँलाई त येशूले त आफ्नो प्योर रगत दिनुभएको छ। आमेन। त्यो बेला रगत शुद्ध थिएन, एक किसिमले भेडाको रगत, प्योर रगत, येशूको रगत थिएन, परमेश्वरको रगत थिएन। तर अहिले 2000 वर्ष अगाडि तपाईँको लागि रगत दिएको छ क्या। त्यो रगतको शक्तिलाई तपाईँले चिन्नुपर्छ। अहिले हामी यहाँ हेऱ्यौँ भने मैले कतिजनालाई भनिरहेको हुन्छु, येशूको रगत तपाईँले लाउनुपर्छ। अब यहाँ येशूको रगत प्रार्थना गरेर लाउने, पानी खानु भने किन दिन्छ त नि छुटकारा होस् भनेर। अझ एकजनाले भन्दै हुन्थ्यो, पास्टर बाबा मलाई त यो प्रब्लम भयो, पेटमा यस्तो भएको थियो उस्तो भएको थियो, मैले येशूको रगत दाबी गर्दै पानी खाँदै येशूको रगत दाबी गर्दै खाँदै गरेको त मेरो त बिमारी त च्वाट्टै भयो भन्दै हुनुहुन्थ्यो। आमेन। केले छुटकारा दिएको? पानीले छुटकारा दियो र। त पानीलाई येशूको रगत दाबी गरेर खानाको कारणले छुटकारा भएको मेरो प्रियहरू। हामीले यो कुरो बुझ्दैनौँ के? घर गएर येशूको रगत येशूको रगत भनेर हामी हाल्छौँ छर्छौँ, अनि विश्वास गर्दैनौँ। फेरि क्यारी कस्ता अहिले येशूको रगत छर्केको भन्दैनौँ क्या, पानी छर्केको। फेरि तपाईँले येशूको रगतलाई पानी बनाइदिनुहुन्छ। मैले प्रार्थना गरिदिन्छु, लाउनुहोस् घरमा गएर मजाले हाल्नुहोस् है, क्रुसको चिन्ह बनाउनुहोस् यसले। ल हुन्छ पास्टर बा, क्रुसको चिन्ह बनाउनुहुन्छ। बुढाले सोध्छ के गरेको? यो तेलले क्रुसको चिन्ह बनाएको। है केले बनाएको अरे? तेलले। रगत कहाँ गयो त? अनि भूतात्मा भित्र छिर्छ, पास्टर बाबु दुष्टले फेरि सतायो। तपाईँले यसो रगत लाउनु भएन र ढोकामा, त्यो तेल त लगाएको हो कि? तेल लाउनु भएको छ त कहाँ हुन्छ? रगत लाउनुहोस्, रगत। आमेन। आफ्नो घटना आफूले बिगारेर हुन्छ। मैले भने नि येशूको रगतमा शक्ति छ। रगत सोच्नुभयो रगतै हुन्छ, तेल सोच्नुभयो तेलै हुन्छ, पानी सोचे पानी हुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु आज, संसारमा नि सबैभन्दा एकदमै प्रभावशाली र शक्तिशाली भनेको प्रभुको रगतमा छ। यो थाहा छैन कि प्रभुको शरीरमा कति पावर छ, प्रभुको रगतमा कति पावर छ, त्यो कुरालाई नर्मली लिन थाल्यौँ क्या। त्यही भएर मैले भने नि, तपाईँले नर्मली लिनुभयो भने येशूको रगतले काम गर्दैन। अब येशूको रगत भनेर मात्रै हुन्छ र? येशूको रगत दाबी गर्नु पर्यो, लाउनु पर्यो आफ्नो जीवनमा, कसैको जीवनमा पनि देखिन्न। अनि येशूको रगतलाई तपाईँले नर्मली लिन थाल्नुभयो भने त सकिएको नि त कुरो। अब इजरायलीहरू पनि ए यो जाब निस्तार चाडको थिएन, यो रगत यसलाई मैले हुर्काएको, मैले हिजो भर्खर यसलाई कुँडो दिएको, भर्खर यसलाई घाँस दिएको मैले, यसको रगतले हुन्छ। बकवास कुरो, यो मोसा पागल भएछ, यो मोसा एउटा यसको कुरो नसुने केटा, ए नसुन्नु नसुन्नु भनेर चाहिँ नसुनिकन बस्यो भए विनाशको आत्मा जब आउँथ्यो सब इजरायलीहरू मारिन्थे त्यहाँनिर, उनका जेठा सबै मारिन्थे। तर उनीहरूले मोसाको कुरालाई हल्कामा लिएनन्। उनीहरूले भने हो र लगाउन त लग्यो थुमाको रगत, आऊ भनेर गएर चाहिँ लगाए। त्यो रगतले के गर्यो? उनीहरूलाई बचायो। मेरो प्रियहरू, येशूको रगतले तपाईँलाई बचाउँछ क्या। आमेन। प्रकाशको पुस्तक हामी जाउँ 12 अध्यायमा जाउँ फटाफट। 12 अध्यायको हामी लगभग 11 पद पढ्नेछौँ। प्रकाशको पुस्तक हामी 12 अध्यायको हामी 11 पदलाई हेर्नेछौँ। त्यहाँनिर के लेखेको छ तपाईँले राम्रोसँग सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है एकदमै। यो वचनले तपाईँको जीवन परिवर्तन गर्छ। पढ्नुहोस् त एकजनाले प्रकाशको पुस्तक 12 अध्यायको 11 पद पढिदिन्छ चर्को स्वरमा। पढ्नुहोस् त प्रकाश 12:11 पढ्नुहोस् त एकजनाले। हेर्नुहोस् त कसैले पाउनुभएको छ भने पढिदिनुहोस् त।
तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारण त्यसलाई जितेका छन्।
तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको कारण के रे? हजुर फेरि भन्नुहोस् त के रे? त्यसलाई के गरेका छन् अरे? भन्नु न, के भाषामा आएन। भन्नुहोस् के गरेका छन् अरे? जितेका छन्। के को रगतद्वारा? थुमाको रगतद्वारा। कुन थुमाको कुरा गरिएको यहाँ? येशूको कुरा गरिएको। येशूको रगतको कारणले तपाईँले जित्नु भएको छ अरे। कसलाई जित्या हो त नि? कसलाई जित्या हो? शैतानलाई। कसलाई जित्या हो रे? शैतानलाई। शैतान तपाईँको खुट्टा मुनि रहेछ। यसको मतलब थुमाको रगतद्वारा। येशू ख्रीष्टको रगतसँग दुष्ट आत्मा डराउँथ्यो, किनभने येशूको त्यसले सुरुमा सोच्यो होला, ए यो येशूलाई क्रुसमा टाँगेर मारिदिन्छु, यसलाई त खुरै ए चङ्गाई छुटकारा भन्दै हिँड्छ, यसलाई त मैले भनेर क्रुसमा त्यहाँनिर चाहिँ टाँग्दाखेरि येशू ख्रीष्टको रगत बग्दा दुष्ट आत्मा वरिपरि थिएन, गायब। बापरे, यसको रगतमा कति सामर्थ्य, वरिपरि ए भागो भागो केटा, भागो भागो भागो, सब भागेको थियो दुष्ट आत्माले, एउटा पनि थिएनन्। किनभने उनीहरूलाई थाहा थियो येशूको रगतमा पावर छ। नत्र त मन्दिर च्यातिने बेला आफ्नो दूतहरू पठाएर, ओइ त्यो मन्दिर च्यातिन नदे, ओ यो भूकम्प आउन नदे, ओ यो नगर नदे, ओ धर्मशास्त्र पुरा गर्नलाई हेर्दा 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 तिनवटा कुरा भयो, चौथो कुरा पुऱ्याउन नदे भनेर त्यहाँनिर रोक्थ्यो होला नि मेरो प्रियहरू। तर जब येशूको रगत बग्न थाले दुष्ट आत्मा टाप भाग भाग भाग, पोको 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 पोको, निस्कि निस्कि निस्कि, येशूको रगत आयो भाग। आमेन। मैले भन्न खोजेको कुरा, आज येशूको रगतले तपाईँलाई तपाईँको जीवनमा भएका हरेक समस्याबाट आजाद गराउँछ येशूको नाममा। आमेन। त्यही भएर आफ्नो जीवनमा येशूको रगत लाउने। जब येशूको रगत आफ्नो जीवनमा लगाइन्छ, परमेश्वर तपाईँको ढाल र पर्खाल भएर बस्नुहुन्छ। जसरी इजरायलीहरूको ढाल र पर्खाल भएर त्यो विनाशको आत्मालाई भित्र छिर्न दिनु भएन। सिधै ए छेक छेक छेक, भित्र जान नदे, यो मृत्युको आत्मालाई भित्र जान नदे। आज तपाईँले येशूको रगत लाउनु भयो भने नि तपाईँको पनि जीवन सुरक्षित हुन्छ। तपाईँको बाटो आज येशू हो। बाइबलले भन्छ बाटो सत्य जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यो बाटो कसरी भयो? अघि हामीले हेरेको थियौँ हिब्रू 10:19, येशूको रगतद्वारा त्यो बाटो हाम्रो लागि खोलिएको। क्या के द्वारा अरे? येशूको रगतद्वारा। तपाईँ यत्तिकै परमेश्वरको अगाडि जान नपाउने अवस्थामा येशूले आफ्नो रगत बगाएर तपाईँलाई निकाल्नुभयो। यो येशूको रगतले धेरै कुरा, धेरै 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 कुरा गर्यो। उहाँले आफ्नो शरीरमा रगत नराखिकन बहाउनु भएको कारण हामी छुटकारा पाउन सकौँ। एक थोपा रगत काफी छ क्या, एक थोपा रगत टक्क हात काटेर ल मेरो थोपा रगत बगाइदिए ल तिम्रो आजाद भयो भन्न पनि सक्नुहुन्थ्यो परमेश्वरले। तर उहाँले सारा संसारको लागि सारा रगत बहाउनु भयो येशूको नाममा। आमेन। ताकि हामी छुटकारामा जिउन सकौँ, हाम्रो जीवन आशिषित हुन सकोस्, हामी चङ्गाईको जीवन जिउन सकौँ, हामी विजयको जीवन जिउन सकौँ। येशूको आलो रगत ल्याएर ए रगत रगत यता नि रगत उता नि रगत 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 चारैतिर शैतान रगत रगत देखेर त्यसको आँखा रातो भएर निस्किन्छु बाहिर येशूको नाममा। आमेन। किनभने येशूको रगत आयो। पहिला पुरानो करारमा रगत लाउने चलन थिएन, येशूको रगत लाउने, थुमाको रगत लाउने चलन थियो। थुमाको रगतद्वारा पापको क्षमा हुन्थ्यो। तपाईँले के येशू ख्रीष्ट आइसके पछाडि आफ्नो पाप क्षमा हुनको लागि अब के थुमा लिएर आउनुहुन्छ र यहाँ चर्चमा? कोही चाहिँ यहाँ बोका ल्याएर पास्टरमा मेरो पाप क्षमाको लागि रगत बगाइदिनु पर्यो। ल्याउनु भएन कसैले? ल्याउनु भएन। कुखुरा पनि ल्याउनु भएन, भाले टाढै आओस्। भाले ल्याउनु भयो कसैले? पास्टरमा मैले ल्याएको भाले रगत बगाउनलाई, यहीँ पुलपिटा मैले बगाएको छ कोही? छ र? रगत ल्याएर बगाउने काम नै नगर्नु चाहिँ फेरि कार्पेट किन्न लाउँछु मैले, फेरि कार्पेट फोहोर हुन्छ। रगत हामी यहाँ चर्चमा बहाइन्न, किन भन्दा अहिलेभन्दा 2000 वर्ष अगाडि येशूले हाम्रो लागि रगत बहाइसक्नु भएको थियो येशूको नाममा। आमेन। एकचोटि आफ्नो रगत बगाएर सदाकालको लागि हामीलाई पापबाट आजाद गर्नुभयो येशूको नाममा। आमेन। एकचोटि रगत बगाएर लागि बिमारीबाट आजाद गर्नुभयो। आमेन, हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त, येशूको रगतद्वारा हामी आजाद भइसक्यौँ। आमेन। येशूको रगतले हामीलाई आजाद गर्यो क्या। लाउनुहोस् आजदेखि ठाउँ ठाउँमा। अझै हामी घरमा प्रभु लिँदै थियौँ, अनि म ठ्याक्कै गर्दै थिएँ, परमेश्वरले मलाई भन्नुभयो, अनि त्यहाँ अलिकति त्यो के होला कि यस्तो अलिकति कमी कमजोरी भन्ने त्यहाँ अलिकति आयो, हल्का देखियो। मैले भने अरे भाइ, संसारको ठुलो सबैभन्दा ठुलो दबाई नै येशूको रगत। जब हामीले येशूको रगत हामीले पिउँछौँ त बिमारी पनि अटोमेटिकली हिल हुन्छ। दुष्ट आत्मा हामीभित्र प्रवेश गर्न सक्दैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर भन्छ बाइबलले। अनि यो मन्दिरमा हामीले येशूको थुमाको रगतलाई हेर्नुहोस् है कस्तो ओहो। अझ एउटा सुन्नुहोस्, अब हाम्रो शरीर के अरे? पवित्र आत्माको मन्दिर। अनि हामी मन्दिर भयो कि भएनौँ? महापवित्र स्थान पनि एउटा मन्दिर थियो। त्यहाँभित्र के लगिन्थ्यो भने अघि मैले तपाईँहरूलाई के लगिन्थ्यो त्यहाँभित्र? रगत। तपाईँले आज प्रभुभोजमा जब रगत लिनुहुन्छ त कहाँ जान्छ? तपाईँभित्र जान्छ। यानि कि रगत गयो मन्दिरभित्र। आमेन। अनि जब मन्दिरभित्र रगत गयो तपाईँको पाप क्षमा भयो येशूको नाममा। आमेन। तपाईँको बिमारी खतम येशूको नाममा। आमेन। तपाईँको समस्या खतम आज येशूको नाममा। आमेन। तपाईँको दुःख गर्न खतम आज येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। केही बुझ्नुभयो? जब येशूको रगत शरीरमा गयो हामी उन्नतिमा गयौँ। आमेन, हालेलुया, हालेलुया। जोरदार ताली बजाउन परमेश्वरको लागि।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशांश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।